यसै विषयमा मुख्य रूपमा केन्द्रित रहेर केही दिन पहिले राष्ट्रिय मानवाधिकार आयोगका तर्फबाट प्रज्ञा भवनमा एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको थियो। त्यहाँ पनि मैले पीडितहरूका भावनाहरू, आवेगहरू, मागहरू सुनेको थिएँ र मैले यो बीचमा भए गरेका कामहरूको बारेमा आफ्नो तर्फबाट विषयहरू राखेको थिएँ। आज फेरि यो साझा चौतारीकै आयोजनामा यस किसिमको अन्तर्क्रिया कार्यक्रमको आयोजना भयो। विभिन्न साथीहरूले विभिन्न कोणबाट नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनेसँग सम्बन्धित मुख्यतः सत्यनिरूपण र मेलमिलाप सम्बन्धी, बेपत्ताको छानबिन सम्बन्धी र त्यसको केन्द्रबिन्दु जस्तो भएर छलफल हुने गरेको सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरामा यहाँ प्रकाश पारियो। पीडित साथीहरूले नेताहरूको भाषण सुन्न हामीलाई मन छैन भन्ने कुरा पनि सुरुमै बडो मार्मिक ढङ्गले राख्नुभयो। मैले पनि अहिले यहाँ कुनै भाषण गरेर अथवा तपाईँहरूलाई जसरी तसरी चित्त बुझाउँ भन्नतिर मलाई पनि त्यस्तो कुनै इच्छा छैन। सिधा सिधा कुरा गरेर समस्या समाधान गर्न एउटा सकारात्मक वातावरण बनोस् भन्नेतिर मात्रै मेरो इच्छा छ। र यो साझा चौतारी भएर जसरी बनेको र यसले बडापत्र पनि तयार पारेको र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको लागि पीडितहरूको सहभागिता, उनीहरूको स्वामित्वको सुनिश्चितता हुनु पर्यो र पीडितहरूले न्याय पाउनु पर्यो भन्ने कुरामा केन्द्रित भएर जसरी राखिएको छ, म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो शान्ति प्रक्रिया जसरी विभिन्न विचार, विभिन्न राजनीतिक मान्यता भएका दलहरू मिलेर हामीले शान्ति सम्झौता गर्यौं र समाजको लोकतान्त्रिकरणको निम्ति भनेर अगाडि बढ्यौं र लोकतान्त्रिक तरिकाले संविधान बनाउने सर्वोत्तम विधि अवलम्बन गर्ने कुरा गर्यौं। आज मलाई खुसी के पनि छ भने तपाईहरू यहाँ द्वन्द्व पीडित, चाहे त्यो हिजोको राज्य पक्षबाट पीडित होस् या विद्रोही पक्षबाट पीडित भनेर सबै नै, चाहे तिनीहरू हिजोका सेनासँग प्रहरीसँग सम्बन्धित हुन् या हिजोका जनसेनासँग सम्बन्धित हुन् या हिजोका शिक्षकहरू बुद्धिजीवीहरू हुन् या हिजो सम्पत्ति कब्जा भयो, लुटियो, हामीले कहिले फिर्ता पाउने भन्नेसँग सम्बन्धित हुन्, सबै तपाईँहरू बेपत्ताका परिवार सबै नै एकै ठाउँमा बसेर, एउटा चौतारीमा बसेर यो समस्याको समाधान गर्न ढिलो भयो, छिटो हुनु पर्यो, अलिअलि चिन्ता, अलिअलि आक्रोश, अलिअलि चाहिँ मर्म तपाईहरूले जसरी प्रस्तुत गर्नुभएको छ, म यो चौतारी निर्माताहरूलाई धन्यवाद भन्न चाहन्छु। यसले एउटा सकारात्मक वातावरण बनाएको छ भन्ने मेरो बुझाइ छ। अब शान्ति प्रक्रियालाई का बाँकी काम टुङ्ग्याउने, सत्यनिरूपण र मेलमिलापसँग सम्बन्धित र बेपत्ता छानबिनसँग सम्बन्धित कुरा टुङ्ग्याउनको लागि तपाईहरूको संस्थागत सहयोग भनौँ प्राप्त हुन्छ, प्राप्त भयो, यो पनि त्यो सहयोग नै हो। यो छलफल अन्तर्क्रिया आफैमा राजनीतिक नेतृत्वको लागि एउटा सहयोग नै हो भन्ने मैले बुझेको छु। र यसले हामीलाई अब अहिले माधव कुमार नेपालजीले त ताप्के तात्न पर्यो भनेर भन्नुभएको छ। मलाई अस्ति राष्ट्रिय मानवाधिकार आयोगले पनि तताएकै छ।
आजकोले त यो डन्डी गरी नै तताएको छ। त्यसो भएको हुनाले मेरो छोटो कुरो म ताते। अब यो समस्या समाधान, फेरि म के भन्न चाहन्छु भने यो समस्याको समाधान हुन्छ। म दुईटा कुराको कारण धेरै व्याख्या नगरिकन के भन्छु भने, अघिल्लो पटक हामीले यो ऐन बनाउँदा र टिआरसी र डिसएपियर्ड कमिसन भनेर दुईटा कमिसन बनाउँदा हामी राजनीतिक दल र नेतृत्वहरूको स्थिति र अहिलेको स्थितिमा ठुलो परिवर्तन आएको छ। त्यति बेला बाहिरबाट रूप हेर्दा, फेस भ्यालुमा हेर्दा हामी तिनवटा पार्टी थियौँ र हाम्रो कहीँ न कहीँ ट्रायङ्गुलर खालको चाहिँ बहस, ट्रायङ्गुलर खालको इन्ट्रेस्ट कहीँ न कहीँ देखा परेका थिए। अहिले त्यस्तो छैन। रूपै हेर्दाखेरि पनि अहिले हामी त्यसलाई एकताबद्ध गरेका छौँ, केन्द्रित गरेका छौँ। अर्को त्यसको भित्री भाग चाहिँ के छ भने त्यति बेला टिआरसीमा या डिसएपियर्ड कमिसनमा उजुरीहरू पार्दा हामीले केही न केही प्रतिस्पर्धा गरेका थियौँ। एकले अर्कोलाई अलि बढी ज्यादती गरेका थियो भन्ने देखाउनको लागि धेरै उजुरी एकका विरुद्ध अर्काका परुन् भन्ने मानसिकता त्यति बेला थियो। 64, 65, 66 हजार उजुरीहरू जो परेका छन् त्यो उजुरीको चाङले पनि टिआरसी त्यहीँ तुरिया जस्तो पनि भयो। किनभने राजनीतिक दलहरू कहीँ न कहीँ त्यति बेला एक खालको प्रतिस्पर्धामा थिए। समस्या समाधान हुनु पर्यो, यसलाई अब वान टाइम फर अल टुङ्ग्याउनु पर्छ भन्ने मानसिकता भन्दा आफ्नो पक्ष चाहिँ अलि चाहिँ कम गल्ती गरेको पक्ष हो, अर्को चाहिँ पक्ष हो बढी गल्ती गरेको भन्ने देखाउने खालको प्रतिस्पर्धा कहीँ न कहीँ बाँकी थियो। मैले अस्ति राष्ट्रिय मानवाधिकार आयोगको बेलामा नै यो कुरा बडो प्रष्ट भाषामा भनेको छु। आज साथीहरूको अगाडि पनि, पीडितहरूको अगाडि पनि म भन्न चाहन्छु, त्यस्तो मानसिकता थियो, तर आज त्यो मानसिकतामा एउटा ठुलो परिवर्तन आएको छ, त्यो सोचमा एउटा ठुलो परिवर्तन आएको छ। र हामी जतिपटक पार्टी नेतृत्वहरू यो विषयमा छलफलमा बसेका छौँ, सबैको समान चिन्ता अब चाहिँ यसलाई टुङ्ग्याएरै जानुपर्छ भन्नेमा चाहिँ हामी खालि मौखिक रूपले, खालि सिद्धान्तको हिसाबले मात्रै होइन, अन्तर्तमदेखि नै सबै सहमत भएको कुरामा हामी सबै सहमत छौँ। यसलाई छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो तरिकाद्वारा अन्तिम रूप दिनुपर्छ। अब हामीले यहाँ कहीँ प्रतिस्पर्धा गर्नु छैन, हामीले यहाँ कहीँ राजनीति गर्नु छैन। यो राष्ट्रको साझा समस्या हो, साझा रूपले यसलाई समाधान गर्नुपर्छ र मात्रै देशको विकास समृद्धिले एउटा नयाँ गति लिन सक्छ भन्ने कुरामा र राजनीतिक स्थायित्वले पनि दिगोपन लिन सक्छ भन्ने कुरामा अहिले कहीँ कतै विमति छैन। तपाईँले यही पनि अहिले सिटौलाजीको कुरा सुन्नुभयो, माधवजीको कुरा सुन्नुभयो, मेरो कुरा सुनिराख्नु भएको छ। हामी सबै अलि बढी नै गम्भीर छौँ अहिले र यो विषय टुङ्ग्याउनको लागि पीडितहरूका कुरा सुन्नुपर्छ र पीडितहरूको सहभागिता पनि, पीडितहरूको स्वामित्व पनि नभइकन यसलाई अन्तिम रूप दिन सकिँदैन भन्ने बुझाइमा पनि अहिले राजनीतिक नेतृत्व एक ठाउँमा केन्द्रित भएको छ। छलफल गर्दा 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 यो ठाउँमा चाहिँ हामी सबै पुगेको हुनाले अब यो समस्याको समाधान हुन्छ। भौतिक रूपले पनि हामी नयाँ ठाउँमा आएका छौँ र चेतनाको हिसाबले पनि हामी नयाँ ठाउँमा आएका छौँ। त्यसकारण यो समस्याको समाधान हुन्छ। हामी कहाँ केही ढिलो त हुने गर्यो, त्यसको समीक्षा आवश्यक पनि छ, समीक्षा हुँदै पनि गइरहेको छ। तर धेरैजसो कुरा चाहिँ हामीले के कुरा भन्न सक्छौँ भने हामीले सकारात्मक ढङ्गले सफलतापूर्वक निष्कर्षमा पुर्याएका पनि छौँ। संविधान निर्माणमै ढिलो त भयो, तर हामी टुङ्गोमा पुर्यायौँ। शान्ति सम्झौता सायद ढिलो भयो होला, तर हामीले टुङ्ग्यायौँ। यहाँ त्यो कुरा पनि आयो। धेरै ठुलो जोखिम, धेरै ठुलो आँट गरेर मात्रै शान्ति प्रक्रियाको अत्यन्त संवेदनशील पक्षहरू टुङ्ग्याइएको हो। त्यो कुरा माधवजीले के भूमिका खेल्नुभयो भन्ने कुरा उहाँले पनि अलिकति राख्नुभयो, मैले के गरेँ भन्ने कुरा अहिले सिटोलाजीले पनि राख्नुभयो। कस्तो परिस्थितिमा कस्ता निर्णय लिएर शान्ति प्रक्रियाका अरू दुईटा पक्ष, तीनटा भाग मध्येका दुईटा चाहिँ हामी टुङ्ग्यायौँ भन्ने कुरा महत्त्वपूर्ण नै छ। तर पनि हामीले टुङ्ग्यायौँ, केही ढिलो भयो। निर्वाचन गरेर समग्र लोकतान्त्रिकरणको प्रक्रियालाई संस्थागत गर्न केही ढिलो भयो, तर हामीले टुङ्ग्यायौँ। हामीले देशमा राजनीतिक स्थायित्व ल्याउनको लागि केही ढिला त भयो होला, तर हामीले टुङ्ग्याएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारण अबको परिस्थितिमा यो प्रक्रिया पनि टुङ्गिन्छ र त्यो टुङ्गिनेतिर गएको छ। एउटा त ऐन संशोधनको कुरामा हामीले आयोग बनाउने कुरा र ऐन संशोधनलाई समानान्तर ढङ्गले सँगसँगै लैजानुपर्छ। ऐन बिना आयोगले गर्न सक्दैन। कारण ऐन संशोधनको प्रक्रियालाई पनि अन्तिम रूप दिने तयारीमा सरकार पनि छ, पार्टीहरू पनि छन् भने आयोग बनाउने प्रक्रिया पनि अन्तिम चरणतिर नै छ। त्यसकारण यो टुङ्गिन्छ। तपाईहरूले आज जसरी घचघच्याउनु भएको छ त्यसले पनि यो प्रक्रियालाई अगाडि बढाउन मद्दत गरेको छ भन्ने नै मेरो बुझाइ छ। यसले मद्दत गरेको छ र हामी त्यसलाई गति दिनको लागि प्रतिबद्ध पनि छौँ। अर्को तपाईहरूले राख्नुभयो यो आयोगमा पुराना हिजो के कारणले असफल भयो त्यसको समीक्षा मैले अलिकति राजनीतिक ढङ्गले त दुईटा पोइन्टमा भने, तर यो समग्र समीक्षा होइन। आयोगैले किन काम गर्न त्यति नै गर्न सक्थ्यो या त्योभन्दा बढी गर्न सक्थ्यो या किन सकेन भन्ने कुराको समीक्षा अझै बाँकी छ, त्यो पनि समीक्षा गर्नु छ। तर तपाईहरूले जे भन्नुभयो, मैले आफू यो शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ताको हैसियतले भन्दा म चाहिँ सुरुदेखि नै आयोगमा पुराना सदस्यहरू राख्न हुँदैन, सम्पूर्ण नयाँ राख्नु उचित हुन्छ, किनभने त्यहाँ भरोसा र विश्वास टुटेको छ भन्ने मान्छे हुँ र त्यो बहस अहिले पनि जारी छ, त्यो टुङ्गिएको छैन। पुरानै राख्ने भइयो भन्ने पनि टुङ्गिएको छैन र नयाँ नै राख्ने भन्ने पनि टुङ्गिएको छैन। तर मैले खुला रूपले तपाईँहरूलाई भन्छु, मैले हरेक पटक राजनीतिक नेतृत्व तहमा छलफल गर्दा आयोगहरूमा सदस्य नयाँ राख्नु उचित हुन्छ। त्यसले पीडितहरूमा पनि एउटा भरोसा हुन्छ, जनतालाई पनि एउटा भरोसा हुन्छ। 4-4 वर्ष लाग्दाखेरि चाहिँ काम टुङ्ग्याउन सकेनन् भन्ने एउटा आशंका जनताको मनमा छ, त्यसकारण नयाँ राख्नुपर्छ भन्नेवाला हुँ म। अहिले राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट पनि, विज्ञहरूको तर्फबाट पनि, पीडितहरूको तर्फबाट तपाईँहरूले पनि सबैले पनि नयाँ राख्नु उचित हुन्छ भने चाहिँ मलाई चाहिँ के विश्वास भएको छ भने अब नयाँ हुन्छ, नयाँ राखिन्छ। म तपाईँहरूलाई कम्तीमा पनि सत्य निरूपण आयोगका सन्दर्भमा सम्पूर्ण रूपले नयाँ हुने कुराको विश्वासै दिलाउन सक्छु म। अब बेपत्ता आयोगको कुरा पनि छलफलमा छ, त्यो पनि नयाँ होस् भन्ने कुरा नै छ, सबै नयाँ होस्। तर हामीले अलिकति अन्तर चाहिँ गरेका छौँ त्यसमा, किनभने बेपत्ता आयोगका साथीहरूले चाहिँ अब 6 महिनामा हामी सबै काम टुङ्ग्याउँछौँ, हाम्रो त त्यस्तो जटिल छैन, हामी अन्तिम चरणमा छौँ भन्ने रिपोर्ट बुझाएको हुनाले र ती साथीहरूले काम गरेनन् भन्ने गुनासो जति सत्य निरूपण आयोगका सन्दर्भमा आयो त्यति बेपत्ताका सन्दर्भमा नआएको हुनाले पनि त्यो ग्राउन्डमा त्यो आयोगले 6 महिनामा हामी टुङ्ग्याउँछौँ भनिरहेको ती साथीहरूले, ती पदाधिकारीहरूले सन्दर्भमा त्यो के गर्ने भन्ने थोरै विचार त्यहाँ छलफल चलिराखेको छ। तर सत्य निरूपण त आजदेखि चाहिँ तपाईँहरूको कुरा सुनेपछि अब म चाहिँ अडान लिनेमा पुगेँ, सत्य निरूपण नयाँ नै हुन्छ। त्यहाँदेखि यो कुरा टुङ्गियो। अब विधेयक संशोधनको प्रक्रिया ड्राफ्ट त धेरै भए, विधेयक संशोधनको कुरामा के हो त मुख्य आधार भनेको सर्वोच्चको फैसलो हो। सर्वोच्चले जुन भर्डिक्ट दिएको छ त्यही भर्डिक्ट, त्यही आदेशलाई मानेर त्यसलाई सम्मान गरेर विधेयक संशोधन गर्ने हो र हामी त्यो कुरामा प्रष्टै छौँ र ड्राफ्टहरू तयार पनि छन्। अब एकचोटि अब सबै प्रदेशमा पीडितहरूसँग पनि कन्सल्ट गर्ने, सबैको सुझाव पनि लिने, विज्ञहरूको पनि लिने भन्ने सकारात्मक सोचको साथ हामी अगाडि बढ्दैछौँ। सायद समय पनि तोकियो, त्यसमा अझै टेक्निकल्ली मिलेन भनेर तपाईँहरूले आज अहिले पनि अलिअलि कुरा त राख्नुभयो, म मेरो ध्यान त्यसमा पनि गएको त छ। तर हामीले अहिले त्यो चाहिँ विधेयक संशोधनलाई पीडितहरूको पनि सल्लाह सुझाव सामेल गरेर अन्तिम रूप दिनु चाहिँ बढी परिपक्व हुन्छ, नत्र पहिलाको जस्तै हुन्छ कि भन्ने चिन्ता हामीलाई छ। त्यसकारण यहाँ धेरैभन्दा धेरैको विज्ञहरूको पनि पीडितहरूको पनि सुझाव सङ्कलन गरेर विधेयकलाई अन्तिम रूप दिइयो भने पुरानो चिजको पुनरावृत्ति हुँदैन भन्ने मान्यताबाट नै नेतृत्वले सोचिराखेको कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र त्यो र आयोग बनाउने प्रक्रिया, त्यो सुझाव सङ्कलनको प्रक्रिया र आयोग बनाउने प्रक्रिया समानान्तर ढङ्गले एउटै बिन्दुमा गएर मिल्यो भने पहिलाको चिज हुँदैन, त्यो नयाँ चिज हुन्छ। आयोगका सदस्यहरू पनि नयाँ राखेपछि त्यो पनि नयाँ नै हुन्छ, तपाईँहरूकै सुझाव र तपाईँहरूकै माग अनुसार हुन्छ। त्यसकारण मैले भन्ने अर्को कुरा तपाईँहरूले यहाँ उठाएको कुरामा अब अन्य कुराहरू चाहिँ न्याय दिनेमा एउटा के कुरामा भ्रम तपाईँहरूलाई नरहोस् भनेर म भन्न चाहन्छु भने हामीले कहिले पनि ब्ल्याङ्केट एमनेस्टीको कुरा गरेका छैनौँ। हामीले सबैलाई माफी दिने कुरा हामीले गरेका छैनौँ। यो छलफल अन्तरिम संविधान शान्ति सम्झौता बनेर अन्तरिम संविधान ड्राफ्ट गर्ने बेलामा निकै ठुलो छलफल भएको थियो। यसलाई यति नै बेला सधैँको लागि टुङ्ग्याइदिउँ, संविधानमै एउटा प्रावधान राखेर फर्गिभ एन्ड फर्गेट गरौँ भन्ने विचार पनि आएका हुन् त्यति बेला। फेरि पछि झमेला हुन्छ, अरू अरू देशको देखिएको थियो, कोहीको 20 वर्ष कोही 30 वर्षदेखि शान्ति प्रक्रिया भनेको छ, त्यो कहिले टुङ्गिने पनि होइन, त्यस्तै होला। त्योभन्दा नेपालमा अब हामीले शान्ति सम्झौता गरिसक्यौँ र हामी मिलेर जाने भन्ने चाहिँमा प्रतिबद्ध भइसक्यौँ, लोकतान्त्रिकरणको प्रक्रिया पनि अगाडि बढाउने प्रतिबद्धता गरिसक्यौँ भने किन फेरि यो आयोग सायोगको झमेलामा मैले हो यो प्रक्रिया जानुपर्छ। र हरेक अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग कुरा गर्दा, मानवाधिकारवादी संस्थाहरूसँग कुरा गर्दा हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा होइन। यो सत्यनिरूपण र मेलमिलापको मूल उद्देश्य त हो, यो शान्ति सम्झौताको मूल उद्देश्य पनि त्यही हो। फेरि झगडा गर्ने, घाउ कोट्याउँदै घाउ कहिले सन्चो नगर्ने त हाम्रो उद्देश्य होइन। तर भविष्यमा फेरि यस्तो नहोस् भन्नको निम्ति केही लेसन चाहिँ हामीले त लिनु नै पर्ने हुन्छ। त्यसकारण प्रतिनिधिमूलक त्यस्ता घटनाहरू जो सारा दुनियाँले देखेको छ, गम्भीर प्रकृतिका हुन् भन्ने कुरा सबैलाई थाहा छ, त्यस्ता घटनाहरूका सन्दर्भमा एक्जिक्युसनमा जानुपर्छ, कारबाहीमा जानुपर्ने हुन्छ र मात्रै समाजमा विश्वासको साथ शान्तिको वातावरण बनाउन पनि सकिन्छ र राष्ट्रिय मेलमिलापको एउटा राम्रो वातावरण पनि बनाउन सकिन्छ भनेर यसलाई अगाडि बढाइएको हो। कारण यो कुरामा पनि यहाँहरूलाई कुनै कन्फ्युजन नरहोस्। हामीले र त्यसमा पनि हामी नेतृत्वमा भएकाहरूले लम्ब्याउन पाए हुन्थ्यो भने त हामीलाई कोही कतै छैन नि। तपाईँहरूको यत्रो आक्रोश जहिले पनि चिमोट्या छ, घोच्या छ, यो मजा त हामीलाई त हुने कुरा त होइन नि, कहिले नै भएको छैन नि। त्यति बेला त हामीलाई तपाईँहरूले त बरु अहिले त यो साझा चौतारी बनाउनु भएछ, यो चाहिँ धेरै छलफल गर्नुभयो, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय बुझ्नुभयो, विज्ञहरूको कुरा सुन्नुभयो, सबै सिपालु हुनुभयो। यो पनि एउटा प्रगति त हो नि। यो डिबेटबाट सबको चेतनाको स्तर उठेको छ। तर त्यति बेला जति बेला यसलाई 6 महिनामा टुङ्ग्याउने भने त हामीले हो नि, त्यति बेला तपाईँहरूको दबाबमा परेर पनि होइन नि, त्यो दबाब सृष्टि गर्ने वातावरण पनि त्यति बेला त थिएन। राजनीतिक नेतृत्वले नै चाहिँ अब छोटै अवधिमा बेपत्ताको चाहिँ छानबिन पनि हुनुपर्छ र यो सत्यनिरूपण मेलमिलापको काम पनि टुङ्गिनुपर्छ भनिएको थियो, तर त्यस्तो भएन। अब यसका त धेरै धेरै जटिलताहरू छन्। अहिले कनकजीले एउटा कुरा भन्नुभयो, संविधान बनाउने कुरा चाहिँ बढी हामी सबैको राष्ट्रको ध्यानै संविधान बनाउनेमा र शान्ति प्रक्रियाको मूल पक्ष सेना समायोजन र हतियार व्यवस्थापन हुन्छ कि हुँदैन। त्यति बेलाको एजेन्डा यो टिआरसी र डिसिपियर्ड भन्ने थिएन, त्यो त्यति अहिले जस्तो भएर आयो नि, यो मेन भएर आयो अहिले। त्यति बेला चाहिँ को मेन भनेको के थियो, प्रिन्सिपल प्राइमरी काम भनेको के थियो? माधवजी अहिले भन्नुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म उहाँका विरुद्ध आन्दोलनमा थिएँ सडकमा, तर उहाँको र मेरो फेरि कुरा भइरहेको थियो।
र उहाँकै पालामा एउटा महत्त्वपूर्ण चाहिँ फड्को हामीले शान्ति प्रक्रियामा हानेकै हो। र सेना समायोजन र हतियार व्यवस्थापन, मैले यो कुरा भनेको छु, तपाईँहरूले सायद धेरैले सुन्नु पनि भएको छ। म एउटा यस्तो बिन्दुमा एक दिन भैरवाबाट आउँदै गर्दा 2 दिन मात्रै सेना समायोजन ढिलो गर्यो भने नेपालमा रक्तपात फेरि सुरु हुने भयो भन्ने चित्र सबभन्दा नजिकबाट देख्ने, अनुभूत गर्ने र त्यसको चाहिँ गाम्भीर्यता भनौँ न, त्यसको चाहिँ कति डरलाग्दो चिज हुनसक्छ नेपालमा भन्ने चिजलाई नजिकबाट हेर्ने मै हो। र म त सरकारमा त थिइनँ, सुशील कोइराला हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री। मैले आएर बालुवाटारमा आजकै दिन, भोलि होइन, भोलि बिहानसम्म ढिलो भइसक्छ, आज राति 10-11 बजेसम्म सेना समायोजन टुङ्गिनुपर्छ र मात्रै नेपालको शान्ति प्रक्रिया मूलभूत रूपमा सफल भयो भन्ने एउटा उदाहरण बन्न सक्छ। भोलि गरियो भने ढिलो भइसक्छ। मलाई ती सूचनाहरू थिए, ती सूचना मैले सरकारको संवेदनशील र महत्त्वपूर्ण ठाउँमा मैले सूचना सम्प्रेषित गरेँ। यो हुन खोज्दैछ, यो भयो भने सयौँ मान्छे क्यान्टोनमेन्टमा चाहिँ कत्लेआम भयो भने त्यसको परिणाम के होला त भन्ने कुरा नजिकबाट चाहिँ अनुभूत गर्ने, चियाउने र त्यो चाहिँ बुझ्ने म नै थिएँ। र मैले त्यही दिन आएर आजै, भोलि होइन ढिलो हुन्छ, पर्सि त धेरै ढिलो भइसक्छ, आजै राति टुङ्ग्याउनु पर्छ र मात्रै शान्ति प्रक्रिया नेपालको टुङ्गिन्छ र नेपाली जनताले जो शान्ति स्थिरताको अपेक्षा गरेको छ त्यसलाई हामीले मूलभूत रूपमा सम्बोधन गर्न सकिन्छ भनेर गरेको हो र मात्रै त्यो अहिले मूलभूत रूपमा सफल भयो। त्यो चाहिँ हामी अहिले चाहिँ गर्वको साथ भन्ने गरेका छौँ। हामीले सेना समायोजन सफलतापूर्वक गऱ्यौँ, हामीले हतियार व्यवस्थापन सफलतापूर्वक गऱ्यौँ, हामीले क्यान्टोनमेन्टमा रक्तपात हुन दिएनौँ, हामीले तुरुन्तै अर्को विद्रोहको स्थिति बन्ने ठाउँमा जान दिएनौँ र शान्ति प्रक्रियाको त्यो काम पुरा गऱ्यौँ। अब यो विषय कहिलेकाहीँ मैले तपाईँहरूले जसरी गर्नुभयो, मैले त तपाईँहरूको प्रश्नहरूको जवाफ त भनिसकेँ, अब त्यसको व्याख्या गर्नु छैन। मेरा पनि केही माग तपाईँहरूसँग छन्, फेरि खास गरी विज्ञ साथीहरूसँग अलि बढी अपेक्षा हुन्छ। यी गरिएका राम्रा कामहरूको सकारात्मक ढङ्गले हामीले कति व्याख्या गऱ्यौँ, कति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार गऱ्यौँ, यसमा छ, धन्यवाद तपाईँले यसमा छ भन्नुभयो, मैले हेरेँ। र त्यसमा पार्टीहरूले खेलेको भूमिका, नेतृत्वहरूले खेलेको भूमिकालाई सकारात्मक ढङ्गले स्थापित गरेर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अझ कन्डुसिभ एटमोस्फियर, अझ राम्रो वातावरण बनाउन कति भूमिका खेल्यौँ भन्ने कुराको पनि समीक्षा होस्। विज्ञहरूले एउटा पक्षमा हेरेको ठिक छ, तर अर्को पक्षमा पनि त्यो भूमिका आवश्यक छ भनेर मैले भन्ने मेरो राइट मात्रै प्रयोग गरे हो। कुरो त अहिले तपाईँहरूले जानेर भन्नुभएको छ। अहिलेको चाहिँ मूल मुद्दा भनेको त्यही हो, हामीले पीडितहरूलाई न्याय दिने कुरा, शान्ति प्रक्रियाका बाँकी कुराहरू चाहिँ सदाको लागि टुङ्ग्याउने कुरा र देशमा लोकतान्त्रिकरणको अर्को वातावरण बनाउने कुरा नै मुख्य कुरा हो। र मैले त्यो कुरा तपाईँहरूले जानेर उठाउनुभयो। अब यो लुटिएको सम्पत्ति फिर्ता कहिले हुन्छ भनेर पनि केही साथीहरूले राख्नुभयो। यो कुरा हुन त अहिले त अब माओवादी पार्टी पनि छैन, माओवादी पार्टी हिजोको पनि कति टुक्रा भयो तपाईँहरूले त्यो पनि देख्नु भएको छ, अहिले अर्को भएको छ। तर मैले फेरि के भने प्रचण्ड म अहिले पनि छु, शान्ति सम्झौता हस्ताक्षर पनि मैले गरेको हो, जनयुद्धको नेतृत्व पनि मैले गरेको हो। जनयुद्धको क्रममा या शान्ति प्रक्रियाको क्रममा भएका राम्रो कामको पनि मैले जिम्मा लिन्छु र नराम्रो कामको पनि मैले जिम्मा लिन्छु। म दोषी ठहर भयो भने कारवाही भोग्न पनि तयार छु भनेर मैले पटक पटक भनेको छु। म चाहिँ पार्टी एकता भए नि, पार्टी रहे पनि, पार्टी नरहे पनि, प्रचण्ड चाहिँ नमरेसम्म त रहिरहेको छ, मरे पनि रहने भयो। अब त मैले यसो हेरेको छु, म मरे पनि सुख पाउने जस्तो मैले देखाएको छैन। मरे पनि त्यो प्रचण्डलाई कोहीले चाहिँ उचाल्ने, कोहीले पछार्ने चाहिँ भइ नै राख्छ जस्तो लागेको छ। कारण यो त एउटा इतिहास त बन्यो, अब राम्रो बन्यो नराम्रो बन्यो जे भए पनि म जिम्मेवार छु। मैले जिम्मेवारीबाट पन्छिने मैले कहीँ कतै कहिले पनि सोचेको पनि छैन, सोच्दिनँ पनि। त्यस कारण यसलाई टुङ्ग्याउनु छ, यसलाई अन्तिम रूपले टुङ्ग्याउनु छ भन्ने हुटुटी म भित्र छ। तपाईँहरूलाई लाग्यो होला उसले चाहिँ अर्कै ढङ्गले सोचे होला, मैले दुई तिनवटा कुरा भने नि, यो आयोगहरूमा नयाँ हुनुपर्छ भन्ने कुरा, यो साथ सत्य निरूपण, यो के अरे ट्रान्जिसनल जस्टिसवाला कुराबाटै जानुपर्छ नत्र हुँदैन भन्ने मान्छे हो म सुरुमै। तपाईँहरूले यो कुरा राम्रोसँग एकचोटि अन्तबाट नै भेरिफाई गर्नुपर्छ भने विज्ञ साथीहरूले भेरिफाई गरे हुन्छ, किनभने मलाई त कण्ठै छ सबै कुरा। मैले त के बोलेँ गिरिजा बाबुसँग हस्ताक्षर गर्ने बेलामा भएका कुरा, माधवजीसँग त्यत्रो उहाँले अहिले भन्नुभयो कुरा त्यही नै हो, कहीँ कतैबाट गरे होइन, हामी नै बसेर गरे हो। ती सबै कुरा अहिले पनि कण्ठै छन्। त्यसकारण साथीहरू कन्फ्युजनमा नजाउँ, कुरा यही हो। अब टुङ्ग्याउने बेला ठिक्क आएको जस्तो लाग्छ मलाई। हाम्रो हरेक काम ढिलो ढिलो त भएका छन्, तर ढिलो भए पनि फेरि भएका छन् सफल, यो पनि हुन्छ। यहाँ तपाईँहरूले भन्नुभयो, कोही कोहीले यसो भन्न खोज्नुभयो, यदि यो सफल भएन भने फेरि आन्दोलन गर्नुपर्ने हो त, फेरि विद्रोह हुँदैन। अहिले अब आन्दोलन अहिले हुँदैन। मैले त्यो कहीँ कतै देख्दैन, कसैले अहिले गर्छु उत्पात गरिहाल्छु भने जस्तो गरेर नेपालमा अहिले अझै कति वर्ष हो हुँदैन त्यस्तो। किनभने हिजो 12 बुँदे समझदारी गर्ने, संविधान सभाको निर्वाचन गर्ने, शान्ति सम्झौता गर्ने र ठुलो जनमतको प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल, सत्ता पक्ष प्रतिपक्ष, नागरिक समाज शुद्ध चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छ। त्यस कारण अहिले तुरुन्तै अर्कोले गरेर विद्रोह भइहाल्ने, हाम्रो केही साथीहरूले गरिहाल्छन् भनेर लाग्नुभयो, हुनेवाला छैन त्यो विद्रोह, त्यो हुनेवाला छैन र अर्को नै हुनेवाला छैन। बरु कुरा के हो भने यो ऐतिहासिक प्रक्रिया जो हामीले सुरु गर्यौँ, हामी सबै मिलेर यसलाई अन्तिम रूप दिनु सबभन्दा बढी बुद्धिमानी छ राष्ट्रको पक्षमा, जनताको पक्षमा। अब समय आयो यसलाई टुङ्ग्याइदिनु। तपाईँहरूले जो चासो देखाउनु भयो र प्रमुख हस्ताक्षरकर्ताको।